नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। चर्को ध्वनिले श्रवण शक्तिमा असर पुग्ने कुरा त तपाई हामी सबैलाई थाहा भएकै कुरा हो, तर स्मार्टफोनले मान्छेलाई बहिरो बनाउँछ भन्ने कुरा सुन्दा झट्ट पत्यार नलाग्न सक्छ। हो, यो कुरा सत्य हो। भर्खरै भएको एक अध्ययनमा शोधकर्ताहरूले यस्तो डरलाग्दो कुरा पत्ता लगाएका हुन्। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। वैज्ञानिक अध्ययनबाट स्मार्टफोनबाट चर्को आवाजमा कुराकानी गर्दा, गीत सङ्गीत सुन्दा कानको सुन्ने क्षमतामा कमी हुने र बहिरो समेत हुन सक्ने कुरा पत्ता लागेको हो। विश्व स्वास्थ्य संगठन WHO ले सार्वजनिक गरेको रिपोर्टमा विश्वमा करिब 1 अरब मान्छे स्मार्टफोन र इयरफोनको प्रयोगले गर्दा बहिरोपनको जोखिममा छन्। आउनुहोस्, म आज तपाईमाझ सावधान स्मार्टफोनले कान नसुन्ने बहिरो बनाउला भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। सावधान, स्मार्टफोनले कान नसुन्ने बहिरो बनाउला, जानौ। नम्बर 1, आधुनिक जीवनशैलीका कारण संसारका अधिकांश मान्छेहरू स्मार्टफोनमा धेरै समयसम्म कुराकानी गर्ने, गीत सङ्गीत सुन्ने भएकाले चर्को आवाजका कारण कानको जालीमा असर गर्ने र सुन्ने क्षमतामा कमी भएर बहिरोसम्म हुने रिपोर्टमा उल्लेख छ। नम्बर 2, स्मार्टफोन र MP3 प्लेयरसँगै अहिले बजारमा आएको इयरफोनमा आवाज बाहिर नसुनिने भएकाले प्रयोगकर्ताहरू सहरको गल्ली गल्लीमा ठूलो स्वरमा स्मार्टफोन वा MP3 बजाउने गर्छन्, तर यो कानका लागि निकै हानिकारक हो, रिपोर्टमा भनिएको छ। नम्बर 3, साधारणतया कानले सुन्ने आवाज 60 डेसिबल हुन्छ। 85 डेसिबल भन्दा बढी आवाज 8 घण्टापछि र 100 डेसिबल भन्दा बढी आवाज 15 मिनटमा कानको श्रवण क्षमतामा नकारात्मक प्रभाव ल्याउँछ। नम्बर 4, साथै यस्तो समस्याबाट मुक्त हुन ध्वनि अवरोधित गर्ने इयरफोन प्रयोग गर्नुपर्ने रिपोर्टको सुझाव छ, जसले ध्वनिलाई अधिकतम नियन्त्रण गर्छ। नम्बर 5, लामो समयसम्म कानमा इयरफोन प्रयोग गर्नाले कान नसुनिने समस्या हुन्छ। साथै कान सुन्नेमा कानभित्रका कोषहरू ड्यामेज हुन सक्छ भने श्रवण शक्ति बिस्तारै कम हुन सक्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।